सूचना तथा सञ्चार प्रविधिको नयाँ आयाम।
Subisu Can Comtech 2016 in association with Samsung. This program is brought to you by
Nepal Telecom, राष्ट्रको सञ्चार।
अटुट बन्धन आत्मीयताको। नेपाल टेलिकमको मोबाइल छ हातमा, संसार छ आफ्नो साथमा। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
स्वागत छ सुबिसु क्यान कमटेक 2016 को यो एक्जिबिसन एरियाबाट म शशि शर्माको। आज हामी सुबिसु क्यान कमटेकको सेकेन्ड डेमा छौँ र हिजो फर्स्ट डेमा 39,169 जना भिजिटर्सहरूले यो एक्जिबिसन एरियाको अवलोकन गरिसक्नु भएको छ। आज पनि त्यति नै चाप देखिरहेको छ यहाँ। अब हामी तपाईँहरूलाई एक्जिबिसन एरियाको सबै स्टलहरूतर्फ लाँदैछौँ। कमटेकको अवलोकनको लागि सर्वसाधारणलाई प्रवेश शुल्क रु 50 रहेको छ भने विद्यार्थीहरूलाई रु 25 रहेको छ। यसका साथै सूचना प्रविधिलाई बढावा दिनको लागि अनलाइन टिकट बुकिङमा चाहिँ 20% छुटको व्यवस्था पनि गरेको छ क्यानले। यस प्रदर्शनीको आकर्षणको रूपमा सूचना तथा प्रविधिमा आधारित electronic security and safety solution तथा का अत्याधुनिक उपकरणहरू पनि यहाँ राखिएका छन्, जसलाई प्याभिलन भनिन्छ, जसका लागि छुट्टै प्याभिलनको व्यवस्था गरिएको छ। अहिले हामीसँग क्यान महासङ्घका कोषाध्यक्ष रञ्जित पोर्जारजी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। यस क्यान कमटेक सोबाट के कस्तो अपेक्षा राख्नु भएको छ?
यसबाट अपेक्षा भनेको हाम्रो मेन टेक्नोलोजीलाई, आइटीलाई सबैले बुझोस्, जनमासमा राम्रोसँग जाओस् भन्ने हिसाबले कम्युनिकेसनको सेक्टरमा चाहिँ हामीले इन्फोटेकहरू त गरिराखेकै छौँ। यसमा चाहिँ अहिले कम्युनिकेसनको मेन टार्गेट राखेर हामीले यो गरेका छौँ कि नयाँ नयाँ टेक्नोलोजी के आएको छ, कसो आएको छ, जनमानसमा जाओस् भनेर चाहिँ हामीले यो इभेन्ट राखेका छौँ। होइन, अझै त हामी के छ भने यो इभेन्ट अब वर्षमा हामीले दुईवटा भयो, यो अर्को सानो सानो गरिराखेकै हुन्छौँ। त्यस्तै हामीले जिल्लातिर पनि गरिरहेछौँ। अब नजिकै दसैँ अगाडि हाम्रो हेटौडामा, धनगढीमा त्यहाँ हुँदैछ। प्रायः जिल्लाहरूमा हाम्रो धेरै ब्रान्चेसहरू छ। त्यो ब्रान्चेसहरूमा सानोदेखि ठुलोसम्म इभेन्टहरू यस्तै खालको चाहिँ जनमानसमा पुगाउने गरी हामीले इन्फोटेकहरू चाहिँ गरिरहेको हुन्छौँ।
हिजो र आजमा भिजिटर्सहरूको प्रेसर के कस्तो देख्नु भएको छ?
भिजिटरहरू बढिरहेछ। हिजो ओपनिङ थियो हाम्रो, लगभग 12-1 बजीतिरदेखि मान्छेहरू फलो हुन थाल्यो। आजको फलो हेरिराख्नु भएको छ, राम्रै छ, यसलाई नराम्रो भन्न मिल्दैन। कमटेक फेरि यसपालि हामी फर्स्ट टाइम गर्दैछौँ। इन्फोटेक जस्तो लार्ज स्केलमा हुँदैन, यो हलमा मात्र यसपालि हामीले सीमित गरेका छौँ। नेक्स्ट इयर हलभन्दा बाहिर पनि निस्किन्छौँ। बाहिरको चौरमा जसरी इन्फोटेक गर्छौँ त्यसरी नै हामीले गर्ने विचारमा छौँ। अहिले फर्स्ट टाइम धेरै राम्रो छ।
यस सोमा तपाईँको आफ्नो पनि स्टल रहेको छ। कुन कुन टाइपको कम्प्युटरहरू तपाईँले आफ्नो स्टलमा राख्नुभएको छ?
हाम्रो स्टलमा लगभग हामी विभिन्न प्रकारको ल्यापटपहरू राखेका छौँ। डेलको छ, एचपीको छ, एसरको छ, लेनोभोको छ, सबै अल ओभर सबै राखेका छौँ। एसोसिरिजहरू राखेका छौँ। लगभग तपाईँलाई चाहिने मान्छेलाई जुन छ i3, i5, i7 कम रेन्जदेखि लिएर 26,000को रेन्जदेखि लिएर 90,000सम्मको रेन्जसम्म हामीले ल्यापटपहरू चाहिँ अहिले प्रदर्शनीमा राखेका छौँ। स्पेसल डिस्काउन्ट पनि यसमा दिइरहेछौँ, जुन कि हामी 28-29 हजारमा बेच्ने 26,000मा बेचिरहेछौँ। लगभग एउटा ल्यापटप अहिले मान्छेले यहाँ किन्दाखेरि 2,000 3,000 रुपियाँ तपाईँको बेनिफिट प्लस फ्री अफरहरू पनि राखेका छौँ। त्यसमा पनि तपाईँको जो आउनुहुन्छ लिनको लागि उहाँलाई फाइदै फाइदा छ।
अनि कति कति रेन्जको ल्यापटपहरू तपाईँले आफ्नो स्टलमा राख्नुभएको छ?
अहिले मैले भने नि तपाईँको 26,000देखि स्टार्टिङ छ, एन्डमा तपाईँको 90,000 रुपियाँसम्म राखेका छौँ। 26,000 नर्मल स्टार्टिङ प्राइस छ, त्यसपछि 36-37 हजार रुपियाँको छ, 50,000 रुपियाँको छ, 60,000को छ। यसरी गएर बढ्दै तपाईँको कन्फिगरेसन अनुसार चाहिँ राखेका छौँ।
अनि बाहिर किन्दा र यहाँ किन्दामा के फरक पाउनुहुन्छ भिजिटरहरू?
बाहिर किन्दा र यहाँ किन्दामा तपाईँको अहिले अफर दिएका छौँ। यो हाम्रो के छ भने व्यापार गरौँ भनेर होइन कि मान्छेलाई बुझौँ र हाम्रो पछिसम्मलाई कस्टमर बनोस् भन्ने हिसाबले एउटा ल्यापटपमा 2,000 3,000 हामीले डिस्काउन्टमा दिइरहेछौँ र फ्री अफरहरू पनि राखेका छौँ कि ल्यापटप किन्दाखेरि तपाईँको ब्याग भयो, माउस भयो, पेनड्राइभ भयो, यी कुराहरू हामीले फ्रीमा दिइरहेछौँ।
विश्वास, आस्था, मेल मिलाप, मान सम्मान।
स्वागत, स्वागत, सत्कार। यसरी नै नमस्ते मोबाइल मार्फत संसारको कुनै पनि ठाउँबाट तपाईलाई नजिक ल्याउँदछौँ।
क्यान कमटेक कस्तो लाग्यो हजुर?
ठिकै लाग्यो। अब जस इन्फोटेक भन्दा सानो नै रहेछ। मैले चाहिँ खासमा झुकेको थिएँ, इन्फोटेक होला भन्ने जस्तो सोचेको थिएँ, तर पछि क्यानटेक रहेछ, अलिक सानो नै रहेछ, ठिकै लाग्यो।
जुन एक्सपेक्टेसनले आउनुभएको थियो त्यो पुरा भयो कि भएन?
एक्सपेक्टेसन त मैले सोचेको त्यही थियो, मैले बाहिर पनि स्टल होला, धेरै नै होला, पहिलाको जस्तै नै। जस मैले चाहिँ इन्फोटेक नै भनेर आएको थिएँ, कमटेक रहेछ, पछि पो थाहा भयो, यहाँ आएर पो थाहा भयो मलाई।
अनि यो सोमा रहेको स्टलहरूमध्ये मोस्ट I catching चाहिँ के रह्यो?
I catching त मैले हेरेअनुसार मलाई त्यस्तो खासमा मैले अब I catching भन्नाले अब त्यही सानसानो डिभाइसहरू के के धेरै कुराहरू बेच्नु भएको थियो, त्यही नै लाग्यो, त्यही नै सबभन्दा धेरै मान्छेहरू नि धेरै त्यहीँ गइरहेको थिएँ, त्यही नै मलाई लाग्यो। जस्तै अब पेनड्राइभहरू त्यस्तो सानसानो डिभाइसहरू, इलेक्ट्रोनिक डिभाइसहरू बेच्नु भएको, त्यस्तोमा चाहिँ मोस्ट अफ the मान्छे गएको थियो। म पनि त्यहीँ नै दोहोरिएँ एकछिन, मैले नि हेरेँ त्यो।
नेक्स्ट टाइम यस्तो खालको सोहरू हुँदा अझै के भइदिए हुन्थ्यो भन्ने अपेक्षा राख्नुभएको छ?
यस्तो सोमा चाहिँ मलाई लाग्छ अब यहाँ सोमा आएर मात्र होइन, अफरहरू हुन्छ नि, अब डिफ्रेन्ट जस्तै अब कन्टेस्ट टाइपको, अब हाम्रो स्टलमा आउनु अनि गेमहरू खेलाउने त्यस्तो टाइपको पहिला नि थियो, तर यसपालि चाहिँ मैले गेम खेलाएको चाहिँ देखिनँ, त्यही नै एक्सपेक्ट गर्दैछु मैले।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
मेरो नाम सञ्जीव कुमार हो, म एन्जल बाइनरीबाट हो, Angel Binary Technology Private Limited। हामीले यहाँ Angel Binary antivirus, internet security, total security भनेर प्रोडक्ट बनाएको छौँ र त्यसको एक्जिबिसन गरिरहेको छु यहाँ। र यो नेपाली प्रोडक्ट हो र नेपालमा हामीले यसलाई कोलाबोरेसन गरेर नेपाली ब्रान्ड बनाएको छौँ र यसको सर्भरको लागि, ल्याबहरूको लागि हामीले जोडतोडले वर्क गरिरहेछौँ। त्यस पछाडि हामीले ठाउँ ठाउँमा रिपोर्टर्सहरू राखेर जसले हामीलाई पर डे नयाँ नयाँ थ्रेट्सहरू दिइरहेछ, जसको कारणले हामी नयाँ नयाँ भाइरस डेफिनेसनहरू बनाएर सर्भरमा हालेर हामीले आफ्नो डेटाबेसलाई स्ट्रङ गर्दै गइरहेछौँ र नेपालको लागि धेरै राम्रो अपर्च्युनिटी हो यो।
अनि भिजिटर्सहरूको कस्तो रेस्पोन्स आइरहेको?
अफकोर्स हिजोभन्दा राम्रो छ। तपाईँहरूको कारणले राम्रो अपर्च्युनिटी पाइरहेछौँ हामीले। हिजो जुन तपाईँहरूले फिडब्याक दिनुभएको थियो, टिभीहरूमा हेऱ्यौँ हामीले, त्यसको आधारमा हिजोभन्दा धेरै राम्रो छ र होप भोलि पनि राम्रो हुन्छ भनेर विश्वास गरेको छु।
अनि अहिले हजुरले एन्जल बाइनरीमा खास के के प्रडक्टहरू राख्नुभएको छ?
एक्चुअली एन्जल बाइनरीमा मेन हामीले इन्टरनेट सेक्युरिटीबाट सुरु गऱ्यौँ। अहिले हामीसँग तिनवटा क्याटेगोरी छ, antivirus, internet security, total security। र यो प्रोडक्ट ल्याएको 2 इयर्स प्लस भइसक्यो। हामी अझै राम्रो गर्ने थियो, बट because of earthquake र ब्लकेजको कारणले हामी पछाडि पऱ्यो, तर अहिले हामी राम्रो गरिरहेछौँ। हामीले कस्टमरबाट पनि फिडब्याक लिइरहेछौँ, उहाँहरूले हाम्रो सर्भिसलाई धेरै राम्रो भनिराख्नु भएको छ, good services plus light product भएको कारणले राम्रो छ। र जति पनि अहिले नयाँ नयाँ थ्रेट्सहरू आइरहेछ, नेपालमा जुन एक्टिभिटिजहरू भइरहेछ, त्यसलाई हामीले राम्रो तरिकाले कन्ट्रोल गरिरहेछौँ। अफकोर्स अब क्यान भनेको अब अल ओभर नेपालकै मेन फेडरेसन भइसक्यो, जसको कारणले यहाँ जति पनि IT प्रोडक्टहरू यहाँ एउटा राख्न पाउँछ, जसको कारणले मोस्ट एजुकेटेड पिपुलहरू अथवा अरू अरू क्याटेगोरिजको मान्छेहरू पनि हेर्न पाउँछ र उसले आफ्नो टाइमलाई बहुमूल्य टाइम दिएर उसले उसको रिक्वायरमेन्टहरू यहाँ उसले पाउन सक्छ, जसको कारणले क्यानमा आउँछ। र हामीलाई आउनुको मेन मकसद थियो कि अब नेपालमा पनि टेक्नोलोजिजहरू बढिरहेछ र नेपाली टेक्नोलोजीलाई पनि नेपालीहरूले, नेपाली युजर्सहरूले यसले यदि लाइक गरिदिनु भयो भने हामी विश्वमा अगाडि बढ्न सक्छौँ। र सफ्टवेयर एउटा धेरै राम्रो इन्डस्ट्रिज हो। हामी हार्डवेयरमा त अगाडि बढ्न सक्दैनौँ, तर सफ्टवेयरमा हामी अगाडि बढ्न सक्छौँ, जसको कारणले क्यान एउटा यस्तो अपर्च्युनिटी हो, यहाँबाट हामीले प्रेजेन्ट गरिरहेछौँ र भ्युवर्सहरू पनि राम्रै आइरहेछ र उहाँहरूले पनि हामीलाई लाइक गरिराख्नु भएको छ because of Nepali product. Of course अब घरमा बसिरहेकोलाई हामी यही रिकमेन्ड गर्छौँ कि तपाईँहरू आउनुहोस् एकचोटि क्यानमा, र क्यानमा धेरै स्टलहरू राखिएको छ, आफ्नो आफ्नो ब्रान्ड लिएर आउनुभएको छ, उहाँले आफ्नो आफ्नो टेक्नोलोजी लिएर आउनुभएको छ, उहाँले यति मेहनत गरिराख्नु भएको छ, उहाँको टेक्नोलोजीलाई एकचोटि हेरिदिनु पर्यो र अफकोर्स केही कुराहरू सिकिन्छ र यो लर्निङ भनेको युजलेस हुँदैन, यसले धेरै हामीलाई बेनिफिट दिन्छ। त्यस कारणले हामी घरमा बसेकोहरूलाई एकचोटि क्यानमा आएर एकचोटि हामीले यहाँ प्रमोसनको लागि राखेको छौँ, हामीले किन आएका छौँ, हाम्रो मकसद के हो त्यो तपाईँहरूले बुझिदिनु पर्यो। मेबी त्यो मकसद केही तपाईँलाई आवश्यकता पर्छ भने तपाईँ युज गर्न सक्नुहुन्छ। अब सबभन्दा पहिला दसैँ तिहार आइरहेछ, त्यस कारणले दसैँ तिहारको अग्रिम शुभकामना हाम्रो भ्युवर्सहरूलाई र स्पेसली फर माउन्टेन टेलिभिजनले यति वर्क गरिराख्नु भएको छ, उहाँहरूलाई स्पेसली हामी हृदयबाट धन्यवाद दिन चाहिरहेछौँ। र क्यानले can Comtech 2016 sponsor Subisu, Samsung, उहाँहरूलाई पनि उहाँहरूले रियलीमा धेरै ठुलो अपर्च्युनिटी दिनुभएको छ हामीहरूलाई। हामी जस्ट अहिले स्टार्टअपहरू छौँ, जसको कारणले हामीलाई यो अपर्च्युनिटी पाउनु भनेको धेरै राम्रो कुरा हो। Thank you very much for all.
Nepal टेलिकमको डेटा सर्भिसहरू तपाईले सजिलो रूपमा नेपालकै सबैभन्दा सस्तो मूल्यमा प्रयोग गर्न सक्नुहुन्छ। रम्दैछ नेपाल, किनकि सस्तो छ नेपाल टेलिकम। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्ते।
नमस्कार।
क्यान कमटेक हजुरलाई कस्तो लाग्यो?
क्यान कमटेक यसपालि क्यानले गरेको नयाँ इभेन्टमा नयाँ चिज हेर्ने, यो कम्युनिकेसन टेक्नोलोजी सम्बन्धीको कार्यक्रममा धेरैजसो चाहिँ टेक्नोलोजी सम्बन्धी बुझ्न पाइयो। अब यसमा विशेष त इन्टरनेटको स्पिड जुन सर्भिस प्रोभाइडरहरू हुनुहुन्छ उहाँहरूको चाहिँ राम्रो कम्पिटिसन जस्तो लाग्यो मलाई, किनभने अहिले नयाँ जोड्ने मान्छेहरूको लागि चाहिँ राम्रो तरिकाले अफरहरू चुज गरेर गर्न पाइएको छ। त्यसको साथसाथै एउटा इन्फोटेकको झझल्को आउने गरेको इभेन्ट भएको हुनाले इन्फोटेकमा जुन जुन चिज पाइएको थियो, जस्तो मोबाइल फोनहरू अनि त्यहाँदेखि ल्यापटपहरूको पनि केही मात्रामा देखिया छ। र एउटा सबैभन्दा राम्रो चिज लागेको यसपालिको यो इभेन्टको चाहिँ सेक्युरिटी सम्बन्धीको एउटा छुट्टै पभिलियन, जुन चाहिँ पब्लिक अवेरनेसको लागि सेक्युरिटी सम्बन्धी सिसिटिभीदेखि लिएर सबै चिजको छुट्टै पभिलियन राख्नु भएको रहेछ। एकदम राम्रो लागेको त्यो हेर्छु।
नेक्स्ट टाइम यस्तो खालको सोहरू हुँदा अझै अरू के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब यस्तो इभेन्टहरू त धेरै त हुँदैन नेपालमा, थोरै थोरै हुन्छ। त्यसको लागि चाहिँ अब पब्लिकको लागि राम्रो हुने टाइपको केही इभेन्टहरू अझ यसमा चाहिँ यसैलाई टेक्नोलोजी सम्बन्धी अझ अवेर गर्ने टाइपको, अब जनरल पिपुललाई टच हुने टाइपको केही चिज अझ एड गर्न पायो भने झनै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस् त, धन्यवाद।
धन्यवाद।
हामी चाहिँ यो साइन्टिफिक कलेजबाट आएको होइन। अब हाम्रो यो आज जति हामीले सोचेको छ त्यति मान्छे त खासै छैन होइन, तर जस हामी सबै म्यानेज गरिरहेको छौँ, जस अहिलेसम्म ठिकठाकै छ, सबै सोचेको जस्तै भइरहेछ, त्यति गाह्रो छैन। अब हामीले एन्ट्रीमा 4जना मान्छे छन् होइन, अब एक्जिटमा 4जना मान्छे छौँ। हामी जस्ट चेक गरेर एन्ट्री जस्ट टोटल हामी टोटल 30जना मान्छे छौँ होइन, म्यानेज भइरहेछ जस।
कस्तो लाग्यो?
रमाइलो छ, राम्रो छ।
जस्तो एक्सपेक्टेसन गरेर आउनुभएको थियो त्यस्तै मोस्ट I catching के रह्यो यहाँ सबैभन्दा मन परेको तपाईँलाई?
राम्रो छ। खै मन परेको त अब एउटा ल्यापटप मन परेको थियो, उठाएँ, त्यही हो।
सुबिसु क्यान कमटेक 2016 अन्तर्गत अहिले हामी नेपाल टेलिकमको अफिसमा आइपुगेका छौँ। अहिले हामीसँग नेपाल टेलिकमको प्रबन्धक मिनु प्रधानजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुरा गरौँ। मिनुजी नमस्ते।
नमस्ते।
यहाँलाई स्वागत छ।
धन्यवाद।
यो क्यान कमटेकलाई कस्तो रूपमा लिनुभएको छ हजुरले?
यो क्यान कमटेकको चाहिँ नि मैले कस्तो रूपमा ल्याएको छु भने यो एउटा चाहिँ नि नेपालमा सूचना प्रविधि हैन को यो कम्प्युटर एसोसिएसन नेपालले गरेको सूचना प्रविधि सम्बन्धी कमर्सियल आइटमहरू, फोनहरू, यो मोबाइल फोनहरूदेखि लिएर त्यसको लगायतका एक्सेसरिजहरूदेखि लगायतका त्यसमा प्रयोग हुने सूचना सम्बन्धित विभिन्न सिक्युरिटी डिभाइसेसहरूदेखि लिएर सफ्टवेयरहरूदेखि लिएर त्यहाँ चाहिँ त्यो मेलामा राख्ने गरी आएको छ। यो चाहिँ नि मोर अफ इन्फोटेक भन्दा पनि यो चाहिँ नि अलिक कमर्सियल हिसाबले सूचना प्रविधिसँग सम्बन्धित कुराहरूको सामानहरू कमर्सियल हिसाबले जनता समक्ष पुग्न आएको म ठानिरहेको छु।
यस्तो खालको सोहरू नेपालमा कतिको जरुरी रहेको छ?
नेपालमा यस्तो सोहरू चाहिँ नि एउटा जनता, आम जनतामा एउटा इन्फर्मेसन टेक्नोलोजीको विकास चाहिँ कतिको भएछ संसारमा र त्यसले सूचना प्रविधिले चाहिँ नि एउटा मान्छेको डे टु डे लाइफ, दैनिक जीवन र कुनै पनि व्यापार अथवा कुनै पनि स्वास्थ्य सम्बन्धी अथवा कुनै पनि सिक्युरिटी सम्बन्धी चाहिँ नि त्यसले कतिको हेल्प गर्छ, एउटा मानव जीवनमा त्यसले कतिको हेल्प गर्छ भन्ने कुराको अवेरनेस जगाउन र त्यसको प्रयोगले चाहिँ नि आफ्नो मानवीय जीवनलाई चाहिँ नि सजिलो रूपमा इफिसियन्ट रूपमा चलाउन कतिको हेल्प गर्छ भन्ने कुरामा जनतालाई जागरुक गर्न यो चाहिँ यस्तो खालको सो चाहिँ नि हुनुपर्छ जस्तो लागिरहेको छ।
अब यस्तो खालको सोहरू धेरै जसो भ्यालीभित्र नै देखिन्छ, भ्याली बाहिरको लागि पनि यस्तो खालको सोहरू भइदिए कस्तो हुन्थ्यो जस्तो लाग्छ?
यो भ्याली बाहिर पनि भइदियो भने चाहिँ नि एकदमै राम्रो हुन्थ्यो। र भ्याली बाहिर भयो भने एउटा कस्तो छ भने हाम्रो देशका जनताहरू अहिले कृषिमा आधारित छन् र धेरै जसो रेमिटेन्स यो माइग्रेन्ट वर्करहरू छन्। तिनीहरूलाई चाहिँ नि यदि यो नेपालमा पनि इन्फर्मेसन टेक्नोलोजीको यस्तो विकास छ र इन्फर्मेसन टेक्नोलोजी प्रयोगले चाहिँ नि हामीले के के गर्न सक्छौँ, कृषिहरूमा पनि हामीले अब चाहिँ नि इन्फर्मेसन टेक्नोलोजी, सूचना प्रविधि, यो मोबाइलहरूबाट चाहिँ नि हामीले हेल्प लिन सक्छौँ र यसबाट चाहिँ नि हामीले सजिलैसँग चाहिँ नि काम गर्न सक्छौँ भन्ने खालको अवेरनेसहरू जगाउन सक्यौँ भने, जस्तै अब अर्को चाहिँ यो सौर्य यो बत्तीहरूकोदेखि लिएर हैन, सस्टेनेबल इनर्जीहरूकोदेखि लिएर गर्न सक्यौँ भने सायद हाम्रो माइग्रेसनमा चाहिँ नि त्यसले अलिकति रोक्नमा अलि हेल्प गर्छ, नेपाल जनतालाई रिटेन गर्न हैन, नेपाल देशमा नि विकास गरौँ भन्ने खालको हेल्प गर्छ कि जस्तो मलाई लाग्छ। त्यसले।
नेपाल टेलिकमले जनमानसमा सूचना र प्रविधि विकासका लागि के कस्ता परियोजनाहरू ल्याउँदैछ?
एउटा त नेपाल टेलिकमको मुख्य हाम्रो सेवा भनेको नै दूरसञ्चार हो र दूरसञ्चारको सेवाको साथसाथै यो हामी चाहिँ नि एउटा चाहिँ नि नेटवर्क, फिक्स्ड लाइन नेटवर्क अनि GSM, CDMA, WiMAX लगायतको यो इन्टरनेट सबै चाहिँ नि हामी सेवा प्रदायक हौँ र त्यसबाट चाहिँ हामीले विभिन्न सेवाहरू एक अर्कासँग जनतालाई चाहिँ नि यो टेलिफोन लाइन बाँड्नुको साथसाथै हामीले अब यो कृषि मन्त्रालयसँग मिलेर अनि हाम्रो यो स्वास्थ्य मन्त्रालयसँग मिलेर अनि हाम्रो यो अपाङ्ग सङ्घहरूसँग मिलेर हामीले विभिन्न जनतामा चाहिँ एउटा चेतना ल्याउने, जस्तै हामीले स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ नि फ्री सिमहरू दिएर उहाँहरूले चाहिँ नि एउटा जनतालाई चेतना जगाउने काममा चाहिँ सहयोग गर्ने, हाम्रो बोल्न र सुन्न नसक्ने भाइहरूलाई भिडियो कलमा चाहिँ नि हामीले भारी मात्रामा छुट दिएर अनि एसएमएसमा छुट दिएर उहाँहरूको एउटा मनोबल बढाउने काम गर्ने। त्यस्तै गरी कृषि मन्त्रालयसँग मिलेर हामीले कृषि सिमहरू बाँडेका छौँ हैन। अनि त्यस्तै गरेर हाम्रो यो यसमा विभिन्न कार्यक्रमहरू हामीले चाहिँ अझ पनि अगाडि बढायो, यो माइग्रेन्ट वर्करहरूलाई चाहिँ नि सजिलो होस् भन्ने हिसाबले हामीले त्यो हिसाबले हामीले उहाँहरूको रेमिटेन्स रिसिभरहरूलाई पनि हामीले सिमहरू बाँड्ने काम गरिरहेका छौँ र यसले चाहिँ नि जनतामा एउटा अवेरनेस पनि जागृत होस् भनेर, त्यस्तै गरेर यो भूकम्प पीडितहरूलाई पनि हामीले सिम तथा यो इन्टरनेट सेवाहरू उपलब्ध गराएर गएका छौँ र यसले गर्दा एउटा देश विकासमा एउटा राम्रो हातमा हात मिलाउने एउटा सहयोगीको रूपमा हामी चाहिँ सधैँ अगाडि छौँ। स्मरणीय कुरा के छ भने हामीले विगत भूकम्पको बेलामा पनि हामीले दूरसञ्चारबाट चाहिँ नि यो एक हप्तासम्म जनताहरूलाई चाहिँ नि हामीले भोइस सेवाहरू, विभिन्न सेवाहरू चाहिँ नि निःशुल्क रूपमा एउटा देशको एउटा खम्बाको रूपमा एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी फिल गरेर हामीले चाहिँ नि गरेका थियौँ र हामी कुनै पनि जनताको अवेरनेस कार्यक्रममा हामी पछि परेका छैनौँ। र जसरी तपाईँले इक्जाम्पलको रूपमा लिने हो भने बागमती सफाइ अभियानमा पनि हामीले निरन्तर सहयोग र सधैँ साथ गरिरहेका छौँ। अब यसमा भन्ने कुराहरू थुप्रै छ। त्यस्तै गरी हामी यो पुनर्निर्माणमा पनि हामी निकै नै सरकारसँग हामी लागेर नै धरहरा निर्माण गर्ने कार्यसम्म पनि हामी चाहिँ नि सहयोग गर्ने हामी प्रतिबद्धता जनाइसकेका छौँ। त्यसै गरी यो जलवायुमा अस्ति फ्लड आउँदाखेरि हामीले दूरसञ्चारले त्यो फ्लड प्रोन एरियाहरूमा चाहिँ नि पूर्व सूचना दिने कार्यमा चाहिँ नि जलवायु विज्ञान विभागसँग चाहिँ नि सहकार्य गरेर निःशुल्क एसएमएस उपलब्ध गराउने।
सूचना तथा सञ्चार प्रविधिको नयाँ आयाम।
Subisu Can Comtech 2016 in association with Samsung.
Nepal टेलिकमको data सर्भिसहरू तपाईले आफूले चाहेको डेटा सर्भिस सस्तो मूल्यमा नै प्रयोग गर्न सक्नुहुन्छ। मस्त छ नेपाल, किनकि सस्तो छ नेपाल टेलिकम। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सूचना तथा सञ्चार प्रविधिको नयाँ आयाम।
Subisu Can Comtech 2016 in association with Samsung.
काम गरेका छौँ। त्यस्तै ट्राफिकसँग पनि हामी चाहिँ सहकार्य गरेर हरेक हप्ता चाहिँ एउटा एउटा मेसेजहरू जनता चेतनामूलक एसएमएसहरू पठाइदिने। समग्रमा भन्नुपर्दा खालि बिजनेस मात्र होइन, एउटा चाहिँ नि नेपालको विकास र नेपालको जनताहरूलाई अवेर गराउने सूचना प्रदान गर्नेमा हामीले चाहिँ नि एउटा सरकारसँग र एउटा जनमानसमा चाहिँ एउटा सहयोगी भूमिका निर्वाह गर्ने चाहिँ नि हामीले जमर्को ल्याएका छौँ भनौँ।
हरेक वर्ष दसैँ तिहारलाई लक्षित गरेर नेपाल टेलिकमले अफरहरू दिने गरेको छ। यो सालको लागि हजुरहरूले के कस्तो अफरहरू ल्याउँदै हुनुहुन्छ?
हाम्रो अफरहरूको यहाँ हाम्रो साथीहरूले अफरहरूको लागि वर्कआउट गर्दै हुनुहुन्छ। डेफिनेटली हामी चाहिँ नि जनतालाई चाहिँ नि एउटा खुसी बाँड्ने चाहिँ अफर पक्कै पनि ल्याउँछौँ। यसमा चाहिँ नि अब हामीले अरू त्यो अफर बाहेक पनि अरू विभिन्न चाहिँ नि सानो सानो खुसीको कार्यक्रमहरू ल्याउने चाहिँ नि हामी यहाँ चाहिँ नि प्रयास गर्दैछौँ। यो चाहिँ तपाईँहरूको माझ छिट्टै नै चाहिँ नि अफरहरू एउटा आउँदैछ।
यो नेपाल टेलिकमको सर्भिसको गुणस्तरको बारेमा धेरै कम्प्लेनहरू आएको सुनिन्छ, त्यसमा सुधार ल्याउनको लागि के गर्दै हुनुहुन्छ?
यो गुणस्तरको कुरा चाहिँ नि धेरै उठेको कुराहरू हो होइन। यसमा हामीलाई अलिकति अब यो हामीले अब एक्सक्युज लिए होइनौँ होइन, तर यो गुणस्तर खस्केको चाहिँ नि हजुरको भूकम्प पछि नै हो र यसमा हाम्रो यो टावरको हाइटहरूदेखि लिएर होइन, अहिले म त्यो बेलामा हाम्रो मोबाइल सेवामै थिएँ। त्यो बेलामा हामीले धेरै नै के पायौँ भने मानिसहरू चाहिँ त्यहाँ चाहिँ नि एउटा त टावरहरू धेरै क्षति भयो हाम्रो, अर्को चाहिँ कस्तो भने भएका टावरहरूमा पनि मानिसहरूले के डरायो भने हाम्रो टावर निकालिदिनु पर्यो भन्ने खालको चाहिँ नि धेरै नै आयो। तर अब फेरि टावर निकालिसकेपछि त्यहाँ फेरि गुणस्तर खस्क्यो भन्ने पनि कम्प्लेन आयो है। त्यस्तो खाले चाहिँ नि छ। तर हामी एकदम प्रयासरत छौँ यसमा चाहिँ नि हामीले इक्विपमेन्ट चेन्ज गर्नु पर्यो कि अब एउटा त अब विद्युत प्राधिकरणको पनि ठुलो रोल हुन्छ, तर विद्युत प्राधिकरण त अहिले राम्रो हाम्रो चाहिँ बिजुली राम्रो पाइरहेछौँ, तर पनि हामीले चाहिँ नि यो सेवामा गुणस्तरमा हामीलाई चाहिँ नि कमी कमजोरी भइरहेको देखिएछ। हामी एकदमै प्रयासरत छौँ राम्रो सेवा दिनुपर्नेमा। हामी सबै हाम्रो जहिले पनि हाम्रो यहाँ मिटिङ हुँदा हाम्रो पनि मुटु दुख्छ कि यो जनताको चाहिँ नि लाई चाहिँ नि राम्रो सेवा दिन सकेनौँ भने हाम्रो पनि मुटु दुख्छ। हामी चाहिँ सधैँ प्रयासरत नै छौँ। यो चाहिँ नि यो क्वालिटी भनेको चाहिँ नि एकदम निरन्तर दिनुपर्ने चिज हो। त्यसमा हामी अलिकति चुक्या होलाौँ, तर हामी चाहिँ नि यसलाई बढोत्तरी गर्नमा हामी निरन्तर प्रयासरत नै छौँ।
नेपाल टेलिकमको डेटा सर्भिसहरू तपाईले आफूले चाहेको डेटा सर्भिस सस्तो मूल्यमा नै प्रयोग गर्न सक्नुहुन्छ। व्यस्त छ नेपाल, किनकि सस्तो छ नेपाल टेलिकम। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब यो लाइसेन्सिङको कुराहरूदेखि लिएर गऱ्यो भने छिट्टै नै हामी भित्राउने प्रयास गरिरहेछौँ। त्यसमा केही केही स्थानहरूमा चाहिँ तुरुन्त नै गर्न सकिन्छ होला, तर अब एउटा भनौँ न एउटा प्लान वेमा कार्पेट कभरेज गर्नलाई चाहिँ हाम्रो टिमहरू बनिसकेको छ। त्यो चाहिँ नि हाम्रो छिटै नै लन्च हुन्छ त्यो चाहिँ।
यो सुबिसु क्यान कमटेकमा नेपाल टेलिकमको पनि आफ्नै स्टल छ।
हजुर,
यो स्टलमा चाहिँ के कस्ता अफरहरू राख्नुभएको छ?
नेपाल टेलिकमले एज अ डायमन्ड स्पोन्सर चाहिँ नि सहभागी भएको छ क्यान कमटेकमा। र अहिले हामीले स्टल राखेर हामीले एउटा अहिले चाहिँ नि हाम्रो जुन 90 रुपियाँ जाने सिमलाई हामीले 50 रुपियाँमा, 50 रुपियाँ नै टक भ्यालु भएको सिम दिएका छौँ। र त्यसमा चाहिँ नि हामीले विभिन्न लकी ड्र मार्फत त्यसबाट एसएमएस गरिसकेपछि हामीले लकी ड्र मार्फत चाहिँ नि रिचार्ज कार्डहरू र अरू अन्य चाहिँ नि त्यो गिफ्टेबल आइटमहरू दिने गरिरहेछौँ। र त्यस्तै गरेर कुनै त्यहाँ चाहिँ नि हाम्रो के अरे सेवाहरूप्रति हाम्रो सर्भिसहरू सेवा अनि हाम्रो कुनै पनि सेवामा पनि हाम्रो कुनै फिचर्सहरूको चाहिँ नि हामीले चाहिँ नि त्यहाँ ब्रोसरहरू बाँड्ने, सूचना जानकारी दिनेहरू कामहरू गरिरहेछौँ अहिले चाहिँ।
यो अहिले एसएमएसको बारेमा कुरा गर्नुभयो हजुरले, कस्तो खालको एसएमएसहरू?
अहिले चाहिँ हामीले एउटा चाहिँ क्यान इन्फोटेकलाई उ गरेर हामीले एसएमएसहरू मतलब इन्फोटेक हेर्न आउनुहोस् भन्ने खालको एसएमएसहरू पठाउने गरेका छौँ। त्यस्तै गरेर अहिले यो जसले पनि चाहिँ सिम लिनुहुन्छ उहाँले चाहिँ एउटा सर्टेन नम्बरमा एसएमएस पठाउने र त्यो एसएमएस पठाएको आधारमा हामीले एउटा लकी ड्र गरेर उनीहरूलाई रिचार्ज कार्ड दिने अथवा चाहिँ कुनै गिफ्टेबल आइटमहरू दिने त्यो कार्यक्रममा गर्दैछौँ।
स्टलमा जे जसले सिम लिनुहुन्छ, जो ग्राहकहरू लिनुहुन्छ उहाँको लागिहरू यो अफर।
हजुर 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 हजुर, उहाँको लागि हो, एउटा भनौँ न एउटा प्रमोसनल जस्तो हिसाबले हामी राखेका छौँ त्यहाँ चाहिँ।
तपाईँलाई भन्न मन लागेको, हामीले सोध्न छुटेको त्यस्तो केही कुराहरू छ भने राखिदिनु न।
त्यस्तोमा चाहिँ नेपाल टेलिकम एउटा सेवामूलक संस्था हो, एउटा व्यावसायिक संस्था पनि हो र एउटा नेपाल टेलिकम चाहिँ एउटा गभर्मेन्ट ओन, सरकारले ओन गरेको एउटा कम्पनी भएकोले हाम्रो चाहिँ जनताप्रति उत्तरदायित्व हाम्रो धेरै नै छ अरू कम्पनीहरूभन्दा। र हामी जनतालाई सेवा दिनेमा चाहिँ निरन्तर प्रयासरत नै रहनेछौँ र देशको हामी चाहिँ नि नेपाल टेलिकम एउटा राष्ट्रको सञ्चारको रूपमा स्थापित गर्न निरन्तर प्रयासरत रहनेछौँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुरको अमूल्य समय दिनुभयो हाम्रो लागि, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। दूरसञ्चारको बारेमा यति कुरा चाहिँ जनता मार्फत पुर्याइदिनु भएकोमा हाम्रो तर्फबाट पनि माउन्टेन टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
कस्तो लागिरहेछ?
ठिकै छ, राम्रै छ होइन। टेक्नोलोजी हो, प्रडक्टहरू लन्च हुँदैछ, राम्रै छ, सबैलाई इन्फर्मेसन हुन्छ, गर्नु राम्रै कुरा हो।
अनि यो नेपाल टेलिकमको बारेमा अहिले तपाईँ यहाँ बुझ्न आइराख्नु भएको छ होइन?
होइन, टेलिकमको additional service, call waiting service छ कि छैन भनेर मैले बुझेको। अरू इन्टरनेट अरू चाहिँ कम्पनीहरूको छ होइन, टेलिकमको छ कि छैन भनेर। हामी नेपालमा धेरै टेलिकमको सिम युज गर्ने छौँ नि त, त्यो सर्भिस छ कि छैन भनेर त्यो बुझ्दै थिएँ।
अनि यो अहिले एनटिसीले यो अफरहरू दिइरहेको छ, यसको बारेमा?
होइन, ठिकै छ, यो अफर त राम्रै हो होइन। सबैलाई अब उनीहरूले 100 रुपियाँको 50 रुपियाँमा दिइरहेछ, त्यो चाहिँ कम्पिटिसन हो, एउटा राम्रै कुरा हो त्यो हामीलाई युज गर्ने मान्छेहरूलाई।
धन्यवाद।
Thank you.
अब विश्वमा त इन्फर्मेसन टेक्नोलोजी अथवा कम्युनिकेसनको कुरा हेर्न जाँदा सबै चिज यहाँभन्दा, नेपालभन्दा चाहिँ धेरै फरवर्ड छ। हाम्रो देशमा चाहिँ अब भर्खर भर्खर अब अलिअलि गर्दै information, what is information technology भन्ने हल्का थोरै थोरै नलेज हुँदैछ होइन। त्यसबाहेक पनि यसलाई अझै प्रवर्धन गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब हेर्नुहोस्, यो बडा गम्भीर प्रश्न उठाउनुभयो। यो एउटा चाहिँ कस्तो छ भन्दा सूचना सञ्चार प्रविधिको नेपालमा विकासै भएको छैन भन्ने कुरा होइन, भइरहेछ। तर के भने एकीकृत रूपले चाहिँ विकास भएको छैन। आवश्यकता बढ्यो, त्यसपछि भयो। तपाईँलाई सिम्पल एक्जाम्पल दिन्छु। ब्याङ्किङ सेक्टरमा तपाईँको अहिले कसैले पनि ढड्डामा लेख्दैन, कम्प्युटराइज सिस्टम छ, कम्प्युटरमा गर्छ, ठिक छ। अब क्रेडिट कार्डबाट चाहिँ पैसा चाहिँ निकाल्ने ओर्ने यी सबै कुराहरू गर्छ। अब ती सबै कुरा गर्नको लागि के थियो त भन्दा डिजिटल सिग्नेचरको त आवश्यकता थियो। अहिले भर्खर डिजिटल सिग्नेचर नेपालमा लागु भयो, यस्तो ब्याङ्किङ कारोबार गरेर त धेरै अगाडिदेखि हो नि त। भनिसकेपछि के हो त भन्दा अब टेक्नोलोजी धेरै अगाडि पुगिसकेको हुन्छ, त्यसको पछि पछि हामी लागिरहेको अवस्था छ र हामी टेक्नोलोजी गर्न नचाहेर पनि नगरौँ भने पनि गर्ने बाध्य भएर यो अहिले जति पनि तपाईँले इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको एउटा मुभमेन्ट देखिरहनु भएको छ, त्यो भइरहेछ। अब हाम्रो भनाइ चाहिँ के हो भने अब हामीले सोच्ने बेला भयो, हामी किन खालि चाहिँ कृषि, ऊर्जा, पर्यटन भनेर चाहिँ प्राथमिकतामा राख्छौँ, सूचना सञ्चार प्रविधिलाई अब राख्ने बेला आएन। यसलाई चाहिँ हामीले प्राथमिकता राख्यौँ भनेदेखि मलाई लाग्छ जिडिपी कन्ट्रिब्युसनमा सूचना सञ्चार प्रविधिको सबभन्दा पहिलो नम्बरमा आउँछ जस्तो मलाई लाग्छ है। अब त्यो कुरा चाहिँ अब आउने सरकार अथवा नेपाल गभर्मेन्टको जसले भिजन बनाउनुहुन्छ, एउटा भिजनरी एप्रोच गर्नुहुन्छ, उहाँले सोच्ने बेला आएको जस्तो लाग्छ। त्यसकारण आइसिटीलाई सबभन्दा पहिला प्रायोरिटीमा राख्न पर्यो। यसलाई खेलवाडको रूपमा, एउटा राजनीतिक भागबन्डा मन्त्रालय बाँडफाँड गर्नेको रूपमा लिनु भएन। यसलाई चाहिँ अलिकति राम्रोसँग चाहिँ विचार गरेर एउटा अहिले हेर्नुभयो भने मन्त्रालयमै विवाद छ, आइटीलाई कसले हेर्ने, विज्ञानले हेर्ने, सञ्चारले हेर्ने भन्ने कुरा कहिले सञ्चारले हेर्ने भनिदिया छ, कहिले विज्ञानले हेर्ने भनिदिया छ। भनिसकेपछि एउटा एक किसिमको रोड म्याप नभइकन सूचना सञ्चार प्रविधिको म विकास गर्छु, राष्ट्रले सम्बोधन गर्छु भनेर यो सम्भावना छैन। तपाईँले सिम्पल बङ्गलादेशकै उदाहरण लिनुभयो भने त्यहाँको चाहिँ प्रधानमन्त्रीज्यूले डिजिटल बङ्गलादेश भनेर घोषणा गर्नुभएको छ। अहिले तपाईँले हेर्नुभयो भने त्यहाँ सूचना सञ्चार प्रविधिको कायापलट भइसकेको छ। Most of the multinational company त्यहाँ आएर चाहिँ कम्पनी विस्तार गर्नुभएको छ। बङ्गलादेशी जनताहरूले त्यहाँ रोजगारी पाएका छन्, अहिले विदेश जाने अवस्था सिर्जना भएको छैन, ती काम गर्ने पाएको छ। भनिसकेपछि नेपालले किन नसोच्ने, ढिलो भयो। त्यसकारण मैले चाहिँ के भन्छु भने सबभन्दा पहिला सूचना सञ्चार प्रविधिलाई हेर्ने दृष्टिकोण फरक हुनु पर्यो। हामी त हेर्नुहोस् प्राइभेट सेक्टर हौँ, हामी त एउटा चाहिँ क्यान महासङ्घ भनेर सूचना सञ्चार प्रविधिसँग काम गर्ने एउटा चाहिँ छाता सङ्गठन हौँ, होइन। अब हाम्रो स्ट्रेन्थ एउटा चाहिँ हामीले बनाएका छौँ। 56वटा जिल्लामा हामीले जिल्ला विस्तार गरेका छौँ, हामी 75वटा जिल्लामै पुग्छौँ। हामी नेपाल सरकारसँग हातैमालो गरेर काँधमा काँध थापेर सूचना सञ्चार प्रविधिमा जसोसुकै क्रान्ति गर्न पनि तयार छौँ। हामीले के भनिरहेको छौँ भने नेपालको सन्दर्भमा हामीले गर्न सक्ने भनेको सफ्टवेयर इन्डस्ट्री हो, हामी हार्डवेयर इन्डस्ट्री होइन। किनभने विश्वको सम्पूर्ण कुराहरू चाइनामा बन्छ भने हामी अब उही कम्प्युटर बनाउने, ल्यापटप बनाउनेमा हामी त सायद अहिले च्यालेन्ज गर्न पनि सक्दैनौँ होला। किन त्यतातिर लाग्ने हामी? सबभन्दा ठुलो कुरा नलेज बेस्ड इन्डस्ट्री हो। सफ्टवेयर भनेको नलेज बेस्ड इन्डस्ट्री हो। तपाईँसँग एउटा ल्यापटप छ, तपाईँसँग नलेज छ भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ। अहिले हेर्नु भने युवावर्गहरूले मोबाइल एप्सहरू कति राम्रो बनाएको छ। नेपालमा बनेका मोबाइल एप्सहरू तपाईँको विदेशमा पनि लोकप्रिय भइसकेको छ भने त्यसलाई किन क्याच नगर्ने? यसलाई चाहिँ आइसिटीलाई एज अ इन्डस्ट्रीको रूपमा लिएर अगाडि बढेको खण्डमा नेपालमा सूचना सञ्चार प्रविधिको भविष्य छ र यसबाटै नेपालको उन्नति छ भन्ने हाम्रो ठम्याइ छ। 100 प्लस
ओभर 100 प्लस भए पनि 87 चाहिँ 51 एक्जिबिटर्स, 87 स्टल्स, बाँकी चाहिँ फुड र समथिङ ओपन स्पेसेस गरेर। अहिले भित्र स्टलहरूमा चाहिँ ब्रान्ड प्रमोसन, आफआफ्नो ब्रान्ड प्रमोसन भनेर सबैले आफआफ्नो ब्रान्ड प्रमोट गरिराख्नु भएको छ। त्यसबाहेक अलग्गै भएर हामीले यस सम्बन्धी कुनै किनभने गजेट्सको बारेमा I know, I think कि एभ्रिबडी नो के गाउँकै मान्छेलाई पनि मोबाइल चलाउन, मोबाइल उ गर्न आउँछ। त्यसबाहेक what is information technology, हामीले त्यसलाई कसरी उपयोग गर्ने, यसको सदुपयोग कसरी गर्ने भन्ने चाहिँ अलिकति इन्फर्मेसन दिन पाएको भए यसमा अलिक केही हुन्थ्यो कि?
होइन, बडा अब यही कुरा हो कि जस्तै कस्तो छ भन्दाखेरि अब यहाँले भनेको कुरा ठिकै कुरा हो। ब्रान्ड प्रमोसनका कुराहरू, यी सबै कुराहरू त आफ्नो ठाउँमा छ, होइन।
जस्तै एउटा सिम्पल म एक्जाम्पल दिएर कुरा गर्छु। जस्तै तपाईँ यसो स्टलमा हेर्दै जानुभयो भने सीसीटीभी क्यामेरा देख्नुहुन्छ। सीसीटीभी क्यामेरा यसो देख्नुहुन्छ, त्यो सीसीटीभी क्यामेरा एक क्यामेरा रहेछ भनेर तपाईँले बुझ्नुभयो भने त्यतिमै सीमित हुन्छ। तर कुरा के हो भने त्यो क्यामेराले खिचेका कुराहरू तपाईँको स्मार्टफोनबाट तपाईँले घरमै बसी बसी तपाईँले हेर्न सक्नुहुन्छ भने त्यो प्रविधिको प्रयोग हो। आज हेर्नुहोस्, कतिपय अब यहाँ भनौँ न कम्पनीको अब मालिकहरू धेरैवटा कम्पनीहरू सञ्चालन गर्नुहुन्छ, 10वटा कम्पनी होला, 20वटा कम्पनीहरू, घरमै बसी बसी उहाँले प्रत्येक कम्पनीहरू निहालिरहनु भएको छ, मेरो कम्पनीमा के के गतिविधिहरू भइरहेछ भनेर एउटा कुरा। अब अर्को कुरा के छ भन्दा तपाईँले अझै निहाल्दै जानुभयो, त्यहाँ प्रविधिबारे सोध्दै जानुभयो भने यस्ता यस्ता क्यामेरा राखिएको छ जसमा चाहिँ के त भन्दा अब विश्वमा आइसकेका प्रविधि, जस्तै गाडी गुडिरहेछ, गाडी कति स्पिडमा गुडिरहेछ त्यो पनि के गर्न सकिन्छ, ट्रेस गर्न सकिन्छ। तपाईँले ड्राइभरलाई गाडी दिएर पठाउनु भएको छ, त्यो ड्राइभर कहाँ पुगेको छ, के छ, उसको स्ट्याटस के छ, कहाँ भनौँ न, यी यावत सबै कुराहरू मोनिटरिङ गर्ने चाहिँ तपाईँको चाहिँ एउटा प्रविधि आइसकेको छ, होइन। अब डोर लक्का सिस्टम भए, अरू विभिन्न कुराहरू भए, होइन। अब तपाईँ ल्यापटप चलाइरहनु भएको छ मानौ, तपाईँले चलाइरहेको ल्यापटपको प्रविधि के छ, अहिले नयाँ प्रविधि के आएको छ त भनेर हेर्न सक्नुहुन्छ। त्यसकारण मेरो चाहिँ भनाइ के हो भने अब यो सबभन्दा पहिला उद्देश्यमा क्लियर हुनु पर्यो। म कमटेक जस्तो अथवा इन्फोटेक जस्तो इभेन्टमा म किन जाँदैछु भन्ने कुरा चाहिँ क्लियर हुनु पर्यो। र यसमा चाहिँ समय लिएर म टेक्नोलोजी बुझ्न चाहन्छु भन्यो भनेदेखि मलाई लाग्छ दिनभरि पनि नपुग हुनसक्छ कुनै प्रविधिबारे बुझ्ने हो भने। त्यसकारण त्यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो यो आइसिटी अथवा टेक्नोलोजी भनेको चाहिँ टुल हो, यो आफैमा केही पनि होइन। यसले के गरिदिन्छ भन्दा मान्छेलाई काम गर्न सरल र सहज बनाइ। स्कुलमा गएर शिक्षा दिनुहुन्छ, कहिले चाहिँ त्यहाँ भएका शिक्षक जो चाहिँ आइसिटीसँग रिलेटेड हुनुहुन्न, उहाँहरूलाई थाहा छैन, उहाँहरूलाई चाहिँ बोलाउनुहुन्छ, प्रशिक्षण गराउनुहुन्छ, यस्ता कामहरू गर्नुहुन्छ। हामी चाहिँ गरिरहेको हुन्छौँ। अब अहिले हेर्नुभयो भने हाम्रो अहिले आइसिटीमा के छ, एउटा सेक्युरिटी थ्रेट छ, साइबर क्राइमको कुरा सुन्नुभयो होला। अहिले हेर्नुहोस् धेरैजसो क्राइमहरू के भएको छ, मोबाइल स्मार्टफोनबाट भएको छ, फेसबुकबाट भएको छ। भनेपछि त हामीले अवेर गराउनु पऱ्यो नि आम पब्लिकलाई। जस्तै भनौँ न, फेसबुक चलाउनु त गल्ती होइन नि, किनभने फेसबुकले हेर्नुहोस्, तपाईँले भूकम्प गएको बेला हेर्नुभयो भने नेपालमा यत्रो ठुलो भूकम्प गयो, फेसबुकमा तपाईँले एउटा पोस्ट म सन्चै छु भनेर हाल्नुभयो भने त्यसले कति इम्प्याक्ट गर्छ त, ए ल फलानु मान्छे is okay, अब उसको लागि कसैले टेन्सन लिनु त परेन नि, ए मेरो मान्छे ठिक हुनुहुँदो रहेछ भनिसकेपछि यसरी हामीले बुझ्नुपर्छ। त्यसकारण टेक्नोलोजीलाई जहिले पनि पोजिटिभ एस्पेक्टमा लिनुपर्छ र नेगेटिभ एस्पेक्टहरूलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा अवेरनेसका क्याम्पेन गराउनुपर्छ, होइन। जस्तै एउटा कुरा कस्तो भन्दा तपाईँ अब फेसबुक चलाउनुहुन्छ मानौ एक्जाम्पल, अब तपाईँको फेसबुकमा चाहिँ त्यत्तिकै फ्रेन्ड एड हुन्छ र हुँदैन नि, रिक्वेस्ट गरेपछि हुन्छ नि त। आफूले नचिनेको मान्छेलाई चाहिँ एड गर्नु भएन। अब त्यो के हुन्छ, आफूलाई चिने जस्तो मान्छे भएर छिर्छ, उसले तपाईँको भित्रभित्र नै के गरिरहेको हुन्छ, साइबरको क्राइमहरू गरिरहेको हुन्छ। भनेपछि अब यो कुरा त हामीले अवेर गराउनु पऱ्यो नि। तपाईँहरू सब फेसबुक चलाउनुहोस्, तर योमा चाहिँ सजग अपनाउनुहोस् है, यस्तो यस्तो हुनसक्छ, घटना यो छ भनेर। भनेपछि यस्ता कामहरू चाहिँ हाम्रा जिल्ला शाखाहरूले गर्छन्, अवेरनेस गराउँछन्, प्रशिक्षण गराउँछन्। भनेपछि अब यो पनि एउटा कुरा मलाई लाग्छ ठुलो कुरा हो। आजको युगमा प्रविधिलाई रोकेर त कसैले रोक्न सक्दैन, त्यो सम्भव पनि छैन। तर कुरा के भने यसको पोजिटिभ र नेगेटिभ एस्पेक्ट दुइटै एनालाइसिस गरेर नेगेटिभ एस्पेक्टलाई घटाउँदै जाने, पोजिटिभ एस्पेक्ट लिँदै जाने कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यो सँगै आजको दोस्रो दिनको हामी अन्तिम चरणमा आइपुगेका छौँ। भोलि फेरि तेस्रो दिन सूचना र प्रविधिसँगको जानकारी दिन हामी तपाईँहरूमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
के भनेको यो?
नेपाल टेलिकमको बिलनेस टप अप रिचार्ज सर्भिस प्रविधि मार्फत GSM postpaid mobile, prepaid mobile, landline telephone र एडिएसएल को बिल नजिकैको खुद्रा विक्रेता कहाँ गई सजिलै भुक्तानी तथा रिचार्ज गर्न सक्नुहुनेछ।
वाह, क्या सजिलो!
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
This program is brought to you by
Nepal Telecom, राष्ट्रको सञ्चार।
सूचना तथा सञ्चार प्रविधिको नयाँ आयाम।
Subisu Can Comtech 2016 in association with Samsung.